नेपाल शिक्षक महासंघले विभिन्न माग राखेर गर्दै आएको काठमाडौँ केन्द्रित आन्दोलनमा प्रहरी हस्तक्षेप भएको प्रति आइतबार दमकमा विरोध प्रदर्शन भएको छ। शिक्षकहरूले आन्दोलनलाई आज पनि जारी राखेका छन्।
नेपाल शिक्षक महासंघको अगुवाईमा हुँदै आएको शान्तिपूर्ण आन्दोलनमाथि प्रहरी हस्तक्षेप भएको र आन्दोलनमा सहभागी 60 भन्दा बढी शिक्षकहरू घाइते भएकाले सोको विरोधमा कमल, दमक, गौरादह, गौरीगञ्जका शिक्षक महासंघको अगुवाईमा विरोध प्रदर्शन भएको महासंघले जनाएको छ। कमल, गौरादह र गौरीगञ्जका शिक्षक पाडाजुङ्गे चोकमा भेला भई प्ले कार्ड सहित र्याली गर्दै गणतन्त्र चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। शान्तिपूर्ण रूपमा आन्दोलनमा रहेका शिक्षकहरूको मागलाई सम्बोधन गर्नको सट्टा सरकारले प्रहरी लगाएर दमन गर्नु गलत भएको भन्दै आफ्ना मागहरू पूरा नहुन्जेल आन्दोलन गरिरहने नेपाल शिक्षक महासंघ कमलका अध्यक्ष मोहन कुमार बगालेले बताउनुभयो।
हामीले सहन सकेनौँ। दमकबाट हामीले यो सन्देश दिन खोज्यौँ। हाम्रै दमकमा यही क्षेत्र नम्बर 5बाट यही क्षेत्र यही शिक्षकहरूले जिताएका हाम्रा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। आज सम्माननीय प्रधानमन्त्रीका आफ्ना सरकारका कमसे कम पनि सुरक्षा कर्मीहरूलाई लगाएर शिक्षकहरूमाथि दमन भयो। सम्माननीय ज्यू, हामी तपाईँलाई जिताउने, पटक पटक तपाईँलाई त्यो कुर्सीमा पुर्याउने शिक्षकहरूमाथि किन आज तपाईँले घण्टा लगाउनुभयो? हामी खबरदार गर्नको लागि यहाँ उपस्थित भएका छौँ। फेरि पनि हामी भन्न चाहन्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले प्रधानमन्त्रीको कुर्सी मागेको छैन, सरकार मागेका छैनौँ, सत्ता परिवर्तनको लागि लडाइँ गर्दै छैनौँ।
शिक्षकहरू सरकारलाई असफल बनाउन र कुनै पनि मन्त्री प्रधानमन्त्रीको राजीनामा माग्दै आन्दोलनमा सहभागी भएका छैनन्। वर्षौं पुरानो शिक्षा ऐनलाई समय सापेक्षित परिवर्तन गर्नुपर्ने लगायतका शिक्षकहरूले उठाएका मागलाई सरकारको तर्फबाट सम्बोधन गरियोस् भनेर शिक्षकहरूले आन्दोलन गरेको गौरादह नगरपालिकाका शिक्षक महासंघ अध्यक्ष लीला गौतमले बताउनुभयो।
यसलाई सरकारका प्रमुख मानिने प्रधानमन्त्री लगायत अर्थमन्त्री त्यो पक्षमा नभएको कारणले बाध्यकारी ढङ्गबाट शिक्षा मन्त्रीको समेत राजीनामा हुन पुग्यो। र अहिले आएर हाम्रो आन्दोलनलाई त्यत्तिकै यो 26 दिनसम्मको आन्दोलनलाई त्यत्तिकै तितरबितर पार्ने उद्देश्यका साथ आज सरकारले दमन गर्न खोजेको छ, दमन गरेको छ। हाम्रा साथीहरू घाइते भएका छन्। यी हाम्रो झापाका पनि 3 जना साथीहरू घाइते हुनुभएको छ। म सर्वप्रथम घाइते साथीहरूको शीघ्र लाभको स्वास्थ्यको कामना गर्दछु।
सयौंको संख्यामा उपस्थित भएका शिक्षकले सरकार र प्रधानमन्त्री विरुद्ध नारा लगाएका थिए। नेपाल शिक्षक महासंघको आन्दोलन आज पनि दमकमा जारी छ।